श्रीमान र श्रीमतीको बीचमा सम्बन्धहरू किन बिग्रिन्छन्? श्रीमान र श्रीमतीको बीचमा किन झैझगडा हुन्छ? किन पारिवारिक कलह हुन्छ? त्यो पारिवारिक कलह हुनको कारणहरू, सम्बन्ध बिग्रिनेका कारणहरू र त्यसका समाधानका उपायका विषयमा आउनुहोस् न, एकैछिन हामी कुरा गरौँ। यो त सान्दर्भिक विषय छ नि, होइन र? म आफै विवाह बन्धनमा बाँधिएको 32 वर्ष पुगेछ। मैले दुईवटा छोराछोरी, म र मेरो श्रीमतीले दुईवटा छोराछोरी पनि हुर्कायौँ र छोरो 29 वर्ष अनि छोरी 27 वर्षको पनि बनाइसक्यौँ। यो जिन्दगीको 3 दशक पार गर्दाखेरिको यो वैवाहिक जीवन, पारिवारिक जीवन अनि आफूले भोगेका कुराहरू, आफूले देखेका कुराहरू, घरभित्रको मात्रै कुरा होइन। म त एउटा समाजमा पनि काम गर्छु, नेपाली कम्युनिटीको बिचमा, नेपालमा हुँदा होस् या अमेरिकामा हुँदा होस् या जहाँसुकै हुँदा होस्, मैले आफू एउटा समाजमा काम गर्ने एउटा सामाजिक मान्छे पनि भएको कारणले मैले यी र यस्ता सन्देशमूलक कुराहरू, पारिवारिक कुराहरू अनि यो सबैलाई छुने कुराहरू गर्नुपर्छ भन्ने म मान्यता राख्छु र आजको विषय हाम्रो यही विषय हो। अहिले अमेरिकामा बसेको 19 वर्षमा मैले धेरै मित्रहरूको, धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूका सम्बन्धहरूमा धेरै उतार चढावहरू आएको मैले यहाँ अमेरिकामा पनि देखेको छु। अहिले जे जति कुराहरू म गर्दैछु यो कहीँ कतै कसैप्रति लक्षित नभएर यो आम रूपमा प्रवृत्तिको कुरा हुनेछ र त्यसलाई एउटा चाहिँ प्रतिबिम्बको रूपमा मान्नुहोला आजको मेरो कुराकानी। र यो विषय प्रस्तुत गर्दा जता जता मिल्छ, मिल्न सक्छ, यो संयोगले मिल्न सक्छ, तपाईँको घरमा पनि मिल्न सक्छ, अरूको घरमा पनि मिल्न सक्छ, अन्त पनि मिल्न सक्छ, तर हामीले कुनै मित्रहरूको स्पेसल एउटा चाहिँ त्यो घरको केसलाई लिएर अथवा यसरी चाहिँ हामी कुरा गर्दैनौँ। हामीले त्यसरी गर्नु पनि हुँदैन र अर्काको पारिवारिक जीवनमा दखल पुर्याउने हामी कसैलाई अधिकार पनि छैन। र हामीले चाहिँ गर्ने कुरा के हो भने समाजमा काम गर्ने मान्छेले सामाजिक कुरा गर्ने हो, पारिवारिक कुरा गर्ने हो, सन्देशमूलक कुरा गर्ने हो, होइन, उदाहरण दिने हो, तर ती पात्रहरूलाई चाहिँ सधैँ हामीले चाहिँ हाइड गर्नुपर्छ। म त एउटा पत्रकारिताको पनि विद्यार्थी भएको कारणले, एउटा सचेत नागरिक भएको कारणले, कानुनको पनि एउटा विद्यार्थी भएको कारणले मलाई के लाग्छ भने हामीले कसैलाई पनि नाम तोकेर यस्तो भयो उस्तो भयो त्यसरी होइन, हामीले चाहिँ आम रूपमा प्रवृत्तिगत कुराहरू गर्नुपर्छ। र आउनुहोस् आजको विषयवस्तु सुरुवात गरौँ। श्रीमान र श्रीमती, योभन्दा अगाडि हामीले बुवा र आमा, बुवा र आमा को हुन्, के हुन्, बुवा र आमा र हामीले चिनेका छौँ त? आफ्नो बुवा आमालाई पनि यो पनि नचिन्ने कुरा हुन्छ र यो पनि गर्ने प्रश्न हो र भन्ने तपाईँलाई लाग्ला, तर धेरैले बुवा आमाको महत्त्व नबुझेको, नचिनेको त्यही परिस्थितिमा मैले एउटा भिडियो बनाएर युट्युबमा राखेको थिएँ। थुप्रै मित्रहरूले हेर्नु भएको छ, सेयर गर्नुभएको छ। तपाईँले पनि हेर्नुभएको छैन भने मेरो युट्युब च्यानलमा गएर त्यो पनि हेर्न सक्नुहुन्छ। आमा बुवाको कुरापछि आज हामी श्रीमान र श्रीमतीको कुरा गर्दैछौँ। श्रीमान र श्रीमती कसैको छोरो कुनै परिवारको सदस्य अनि श्रीमती कसैकी छोरी, कसैको मुटुको टुक्रा, दुईवटा परिवार, अलग अलग परिवार, अलग अलग परिवेश, अलग संस्कृति, अलग रहनसहन, अलग परम्पराबाट हुर्किँदै आएका दुईवटा परिवारहरूका ती छोरा र छोरीको बीचमा विवाह हुन्छ र श्रीमती र श्रीमान बनिन्छ। चाहे तपाईँ होस्, चाहे म होस्, चाहे अरू होस्, चाहे जोसुकै होस्, श्रीमान र श्रीमती विवाहपछि त्यसरी बन्दछन्, बनिन्छ, बन्यौँ। कस्तो परिवारको छोरो हो, उसले कस्तो संस्कृति सिकेको छ, कस्तो अनुशासन, धर्म, कर्म, मूल्य, मान्यता, होइन, पारस्परिक सम्बन्धका कुरा के छन्, न त्यो केटी पक्षलाई सबै कुरा बिहेभन्दा पहिला थाहा हुन्छ, न केटो पक्षलाई अर्थात् श्रीमानलाई श्रीमतीको बारेमा, श्रीमती पनि कस्तोको छोरी हो, के हो, पढाइ कस्तो छ, के छ, बानी बेहोरा कस्तो छ, होइन, अनि ऊ चाहिँ रहन सहन, अनुशासन, हर कुराहरू, चौतर्फी कुराहरू कस्तो छ न केटो पक्षलाई श्रीमानलाई थाहा हुन्छ। दुवै अन्जान पक्षहरूको बीचमा एउटा चाहिँ समझदारीमा आएर एउटा माघी विवाह हुन्छ, एउटा भागी विवाह हुन्छ, अर्को चाहिँ माघी पनि भागी पनि नभएको तर दुईवटा केटा र केटीको बिचमा चिनजान भएर कुराकानी अगाडि बढेर लभ म्यारिज भन्छौँ हामीले, तर लभ म्यारिज पनि बाबुआमा दुवै पक्षलाई थाहा दिएर गर्ने एउटा समझदारीको विवाह। मैले यसलाई यसरी लिएको छु, तीन प्रकारका विवाह। त्यसरी बिहे गरेर आउने क्रममा यी तीनवटा विवाहमध्ये जसले लभ गरेर अलिकति केही समय एक अर्कामा बुझेर अलिकति समय लिएर विवाह गरेका हुन्छन्, उनीहरूको हकमा अलिकति केही न केही कुरा बुझ्न पाएका हुन्छन् उनीहरूले। तर माघी विवाह र अचानक भावी विवाह हुन्छ नि, एकाएक कुरा भयो ल भागौँ भन्यो गर्यो, त्यसमा चाहिँ न केटोले केटीलाई न केटीले केटोलाई राम्रोसँग बुझेका हुन्छन्। त्यस्तो विवाह, यी तीन प्रकारका विवाहबाट जोडिने सम्बन्ध श्रीमान र श्रीमतीको सम्बन्ध। श्रीमान र श्रीमतीको यस्तो फरक फरक पृष्ठभूमिबाट आएका मान्छेहरू आएर जोडिएर फेरि नयाँ परिवार बनाउने हो। हेर्नुहोस् है, यो हाम्रो सामाजिक जुन मूल्य मान्यता अहिलेसम्म हुँदै गर्दै आएको संसारभरिको कुरा जुन छ, अचम्म लाग्दो पनि छ कि कसैको छोरी कसैको छोरासँग, कसैको छोरासँग कसैको छोरी कहाँको कहाँ जोडिएर एक भएर जीवनसाथी बन्ने, श्रीमान श्रीमती बन्ने र घर चलाउने, बच्चा बच्ची पाउने, होइन, संसारको यो चाहिँ जुन रीति छ पहिलेदेखि चल्दै आएको, यो चाहिँ चलाउने। यसो सोचेर गहिरिएर सोच्ने हो भने यो सामान्य कुरा पनि होइन, यो आश्चर्यको कुरा पनि छ। र मान्छेमा मात्रै होइन, कुनै पनि प्राणीमा, चराचुरुङ्गी हेर्नुहोस्, पशु पक्षी हेर्नुहोस्, कुनै पनि प्राणी हेर्नुहोस्, श्रीमान र श्रीमती भनौँ अथवा दुईजना भनौँ न, पुरुष, हाम्रो पुरुष र महिला भने जस्तै उनीहरूको चाहिँ भाले र पोथी भनौँ, चराचुरुङ्गी अथवा जनावर अथवा अरू चाहिँ पशु पक्षीहरूको कुरामा अचम्म छ। त्यसरी दुईवटाको मिलनपछि यो सृष्टि धानिँदै आएको छ, चल्दै आएको छ। र मैले चाहिँ यो प्रस्तुत गर्ने क्रममा एउटा स्पष्टीकरण दिन्छु मित्रहरूलाई। मैले करिब 4 दशक पत्रकारिता गर्दाखेरि मलाई मेरा पत्रकारिताका गुरुहरूले सिकाएको, म बीबीसीको पनि म चाहिँ ट्रेनिङ प्राप्त पत्रकार हुँ। मैले रेडियो नेपाल होस् अथवा नेपाल टेलिभिजन होस् अथवा छापा पत्रकारिता होस् अथवा अनलाइन पत्रकारिता होस्, यस सम्बन्धी जति पनि मैले सेमिनारहरू, तालिमहरू, मैले जे जति कुराहरू मेरा गुरुवर्गहरूबाट सिक्न पाएँ, मेरा चाहिँ प्रशिक्षकहरूबाट सिक्न पाएँ, सुन्न पाएँ, नेचुरल गर्नुपर्छ भन्ने कारणले मैले कहिल्यै पनि लेखेर स्क्रिप्ट पढ्ने काम चाहिँ म गर्दिनँ। स्क्रिप्ट पढ्ने भनेको समाचार वाचकले हो। समाचार सम्पूर्ण समाचार कक्षले सम्पूर्ण तयार पारिदिएर अनि वाचन गर्ने, समाचार वाचकले वाचन गरे जस्तो चाहिँ केही मित्रहरूले कमेन्टमा लेखेको पनि देखाएको थिएँ मेरा केही भिडियोहरूमा। म समाचार वाचक होइन, समाचार लेख्छु, म समाचार बनाउँछु, म सम्पादक हुँ, सम्पादन गर्छु। तर म चाहिँ यस्ता भिडियोहरूमा चाहिँ लेखेको सर्र पढ्न होइन, मलाई स्वतस्फूर्त कुरा गर्न, तपाईँलाई हेरेर कुरा गर्नलाई होइन, एउटा नेचुरल एउटा चाहिँ त्यो चिज ल्याउन मन लाग्छ। र मैले सिकेको कुरा मैले प्रयोग गर्ने क्रममा अहिले पनि म लेखेको पढ्दै छैन, तर बुँदा टिपोटहरू गरेर त्यो बुँदाको आधारमा म तपाईँसँग कुरा गर्दैछु है। म यो स्पष्टीकरण पनि दिएँ। यसरी जोडिएको सम्बन्धहरू कसरी बिग्रिन्छ र कसरी बनाउन सकिन्छ, अर्थात् श्रीमान र श्रीमतीका सम्बन्धहरू कसरी बिग्रिन्छन् र कसरी बनाउन सकिन्छ, मैले बिग्रिनुका कारणहरू पनि बताउँदैछु र समाधानका कारणहरू पनि बताउँदैछु। अहिले हामीले पत्रकारितामा खालि समस्या उठान मात्रै गर्छौँ नि, त्यो समस्या उठाउने मात्रै कुरा महत्त्वपूर्ण होइन, त्यसलाई समाधानको उपाय के छ, त्यो समाधानको उपायको बारेमा पनि मैले तपाईँलाई सँगसँगै पोइन्ट यो बुँदा टिपोट गरेको आधारमा म तपाईँलाई बताउँछु। नम्बर 1, अब नम्बर 1 मा मैले कुराको सुरुवात के गर्दैछु भने, विवाहको क्रममा विवाह अघि अथवा विवाहको प्रसङ्ग चलेपछि केटाले केटी पक्ष वा केटी पक्षले केटा पक्षलाई यदि ढाँटियो भने, गलत इन्फर्मेसन दिइयो भने, पढाइको कुरा ढाँटियो भने, रोग व्याधिको कुरा ढाँटियो भने, केही कमी कमजोरीहरू भएको भए ढाँटियो भने, अथवा त्योभन्दा पहिला कुनै पूर्वोत्तर सम्बन्धहरू भएको कुरा लुकाइयो भने अथवा कुनै पनि कुराहरू जुन कुरा पारदर्शी ढङ्गले राख्नुपर्छ त्यो कुरा नराखेर यदि हाइड गरियो भने, त्यसलाई छुपाइयो भने त्यो चाहिँ केटा पक्षले गरे पनि अथवा केटी पक्षले गरे पनि, त्यो जसले गरे पनि त्यहाँभन्दा ठुलो अपराध, त्यहाँभन्दा ठुलो बेइमानी, त्यहाँभन्दा ठुलो विश्वासघात अरू केही पनि हुँदैन। मैले यसलाई एक नम्बरमा राखेको छु। त्यस कारणले विवाहको जब कुरा चल्छ नि, विवाहको कुरा चलिसकेपछि केटीले केटोसँग र केटोले केटीसँग मात्रै होइन, केटो पक्षले केटी पक्षसँग र केटी पक्षले केटो पक्षसँग दुवै परिवारको बारेमा पारिवारिक पृष्ठभूमिदेखि हर कुराहरू सेयर गरेको राम्रो। हर कुराहरू हाम्रो यस्तो छ है, ल तपाईँहरूको के छ भन्नुहोस्, हाम्रो त छोरीको यस्तो छ अथवा हाम्रो त छोरोको यस्तो छ, यसरी सेयर गरियो भने त्यसले चाहिँ के हुन्छ भने विश्वास बढाउन चाहिँ मद्दत गर्छ। पछि विवाह भइसकेपछि त्यो सम्बन्ध बिग्रिन चाहिँ त्यसले मद्दत गर्दैन, बरु सम्बन्ध बढाउन अझै विश्वास त्यो बढाउनका लागि चाहिँ त्यसले ठुलो मद्दत गर्छ। त्यसकारण विवाहभन्दा अगाडि केटा पक्ष वा केटी पक्ष जुन पक्षले पनि अर्को पक्षलाई उमेरदेखि, शिक्षादेखि, रोग व्याधिदेखि लिएर कुनै पनि इस्युजहरू हरेक कुराहरू पारदर्शी ढङ्गले सेयर गर्ने। म त अझै भन्छु, मैले धेरै कुराहरू देखेर अनुभव गरेर म भन्दैछु, केटाले केटीको र केटीले केटाको अब त शैक्षिक योग्यताका प्रमाणहरू पनि एक आपसमा सेयर गरेर एकले अर्कालाई राम्रोसँग चिन्ने, कस्तो छ त उसको पढाइ, कस्तो छ, मार्कसिटहरूमा कस्तो छ उसको जिपिए भनौँ। अहिले हाम्रो पाला त त्यो बेला चाहिँ जिपिए भन्ने थिएन, अहिले जिपिए छ। त्यो बेला हामीहरूको पाला चाहिँ कुन डिभिजन कति प्रतिशत ल्याएको थियो भन्ने कुरा हुन्छ भने अहिले जिपिएको कुरा हुन्छ। केटाले केटी र केटीले केटा दुवैको दुवै तर्फबाट हरेक कुरा जान्ने, सेयर गर्ने, कस्तो राम्रो हुन्छ त्यसले। एक अझै अर्को कुरा हेल्थको कुरा, दुवैले स्वास्थ्य परीक्षण गरेर होइन, होल बडी चेकअप सहितको स्वास्थ्य परीक्षण गरेर केटाले केटी पक्ष र केटी पक्षले केटा पक्षसँग सेयर गरियो भने कस्तो विश्वास, कति राम्रो त्यो कुरा। अनि सँगसँगै भोलि विवाहपछि केटाले केटीको बारेमा देख्ने कुरा अथवा केटीले केटाको पक्षमा देख्ने कुरामा पनि सम्पूर्ण कुरा पारदर्शी ढङ्गले हर पक्षलाई सम्झेर होइन, भोलि त यो कुरा चाहिँ थाहा हुन्छ, त्यस कारणले हामीले चाहिँ यो चाहिँ यसलाई चाहिँ पारदर्शी ढङ्गले बताउनुपर्छ है, एक आपसमा चाहिँ यो हामीलाई थाहा हुनुपर्छ यी कुराहरू भनेर सबै कुरा सेयर गरेर त्यसपछि केटा र केटीको कुरा मिल्यो भने ल ओके हामी ठिक छौँ भन्यो भने चाहिँ त्यो विवाह पछाडि पनि त्यसले एकदमै राम्रो सम्बन्ध क्रिएट गर्छ, गर्ने देखियो। होइन पहिले नै चिट गरेको छ, पढाइ पनि ढाँटेको छ, उमेर पनि ढाँटेको छ, रोग व्याधि पनि ढाँटेको छ, विविध कुराहरू ढाँटेको छ, चाहे त्यो केटाले केटीलाई ढाँटोस् अथवा केटी पक्षले केटो पक्षलाई ढाँटोस्, यो दुवैतिरबाट कसैले कुनै एउटा पक्षले गर्यो भने त्यो ठुलो अपराध, ठुलो पाप र त्यो चाहिँ त्यहाँभन्दा ठुलो बेइमानी र अर्काको जिन्दगीप्रतिको खेलवाड अरू केही पनि हुन सक्दैन। त्यस कारणले त्यस्ता कुराहरू हामीले के गर्ने त भन्दाखेरि विवाह हुनुभन्दा पहिले नै सबै कुरा सेयर गर्ने, सेयर गरेपछि विश्वास क्रिएट भयो, पछि समस्या आउँदैन। यो नै विवाहभन्दा अगाडि गर्नुपर्ने कुरा जस्तो लाग्छ र विवाह पछाडि आउने त्यो समस्याको समाधान यही नै हो भन्ने मलाई लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? अब जाउँ नम्बर 2। जब श्रीमान श्रीमती बनिसकेपछि एकले अर्कोलाई चिन्न अलिकति समय लाग्न सक्छ। विश्वासका कुराहरू के छ, कसो छ, कसरी बोल्छ, पारिवारिक पृष्ठभूमि के छ, दुनियाँदारी, त्यो एकैछिन त बुझ्न पनि समय लाग्छ नि एकले अर्कोलाई। त्यो बुझ्दै जाने क्रममा कहिल्यै पनि कुनै पनि झुट कुरा नबोल्ने। यही झुट कुरो बोल्नाले मान्छेहरूको सम्बन्ध बिग्रेको छ, विवाहपछि सम्बन्ध बिग्रेको छ। विवाह अगाडि ढाँट्ने र विवाह पछाडि त्यही ढाँटेको कुराबाट उब्जिन्छ, अनि त्यसपछि एउटा ढाँटेको कुरालाई ढाँट्नलाई मान्छेले अर्को ढाँट्छ, अर्को ढाँट्छ, अर्को ढाँटेको कुरा छोप्नलाई फेरि अर्को गल्ती गर्छ। गर्दै जाँदाखेरि सम्बन्धहरूमा दरार आइरहेको हामीले समाजमा देखेका छौँ र यस्तो कसैलाई पनि नपरोस्, कसैलाई पनि नहोस्। र यसका निम्ति श्रीमान र श्रीमतीको बिचमा होइन, हामीले योभन्दा अघिल्लो बुँदामा के कुरा गऱ्यौँ? विवाहभन्दा पहिलाको कुरा गऱ्यौँ। अहिले चाहिँ विवाह भइसकेपछि चाहिँ श्रीमानले श्रीमती र श्रीमतीले श्रीमानलाई हरेक कुराहरू सेयर गर्ने, हाम्रो भन्ने, अघि मेरो होइन हाम्रो भनेर कुरा गर्ने, हर कुराहरू सेयर गर्ने, पारदर्शी भइदिने, कहीँ कतै श्रीमानले श्रीमतीसँग पनि शङ्का गर्न नपरोस् र श्रीमतीले श्रीमानलाई पनि शङ्का गर्न नपरोस्, त्यो दिन नआओस् भन्ने तरिकाले एक अर्कोमा चाहिँ त्यसरी सेयर गर्ने, पारदर्शी भएर चाहिँ व्यवहार गरियो भने माया बढ्छ, विश्वास बढ्छ, एक अर्कामा सम्मान बढ्छ। यो नै समाधानको अर्को उपाय हो। अब तेस्रो अर्को म बुँदामा जान्छु। श्रीमान र श्रीमतीमा सबैभन्दा चाहिँ सम्बन्ध विवाहपछि चाहिँ सम्बन्ध बिग्रेको मैले कहाँ देख्छु भने तेरो र मेरो। यो साह्रै ठुलो कुरा, ध्यान दिएर सुन्नुहोस् है। म आफू पनि, मैले फेरि सुरुमै भनेको छु, मेरो पनि विवाह भएको 32 वर्ष मैले पार गरिसकेको छु। दुईवटा छोराछोरीको म पनि बाउ हुँ, मेरो श्रीमती दुईवटा छोराछोरीकी आमा हुन्। हामीले 32 वर्षको हाम्रो पनि अनुभव छ। जब श्रीमान र श्रीमतीको बिचमा तेरो र मेरो हुन्छ, एकाउन्ट अलग अलग हुन्छन्, होइन? अनि त्यहाँ चाहिँ मेरा माइती तेरो घर अथवा तेरा माइती मेरो घर हुन्छ नि, त्यो घर घर हुँदैन, त्यो झगडाको झगडियाहरूको एउटा मिलन केन्द्र हुन्छ। त्यही भएर हरेक कुरा विवाहपछि, विवाहमा हामीले विवाह गरिसकेपछि श्रीमान र श्रीमती, श्रीमान र श्रीमती भनेको के हो? जीवन साथी। जीवन साथी भनेको के हो? जीवनभरिको साथी, नमर्दासम्मको, एक आपसमा नछुटिँदासम्मको जीवन साथी। जीवन साथीलाई केटा पक्षले श्रीमतीलाई चिट गरे पनि त्यो अपराध भयो, केटी पक्षले श्रीमान पक्षलाई चिट गरे पनि अपराध भयो। त्यस्तो अपराध कहिल्यै कसैले पनि गर्नु हुँदैन र पारदर्शी हुने, तेरो पनि होइन मेरो पनि होइन, हाम्रो हरेक कुरा कामसँगै मिलेर गर्ने, व्यवहारसँगै मिलेर गर्ने, अनि त्यसपछि किनमेलको कुरामा पनि सरसल्लाह गरेर, जस्तै कपडा किन्न जान्छौँ नि हामी, तिमीलाई यो के के चाहिने छ ल भन, अथवा मलाई चाहिँ यो यो चाहिने छ, छोराछोरीलाई के के छ, चट्ट सल्लाह गरेर एउटा लिस्ट बनाएर जाउँ न, के पनि हुँदैन। तर श्रीमती गएका छन् आफ्नो तरिकाले चाहिँ लोग्नेलाई ढाँटेका छन्, आफ्नो तरिकाले गरेका छ, श्रीमानले आफ्नो तरिकाले गरेका छ, छोराछोरी आफ्नो तरिकाले गरेका छ, त्यो भनेको परिवार भएन, त्यो भनेको हाम्रो भएन। तेरो र मेरो होइन, हाम्रो होइन। श्रीमान र श्रीमती दुवैले सामूहिक रूपमा एउटा चाहिँ त्यो जिम्मेवारी महसुस गरेर हाम्रो श्रीमतीका माइती पनि मेरा ससुराली मेरा आफन्त हुन् र श्रीमानको घर मेरो घर हो, श्रीमानका आफन्त पनि मेरा आफन्त हुन् भन्ने दुवैले दुवै पक्षको सम्मान गर्न जानियो भने, बुझ्न जानियो भने हो। परिवारमा हेर्नुहोस् कस्तो परिवारबाट आएको हुन्छ श्रीमती, त्यो पनि श्रीमानलाई थाहा हुँदैन, श्रीमानको कस्तो भन्ने पनि थाहा हुँदैन। एकैछिनको कुराकानीले एकैछिन माग्न जाँदाखेरि अथवा चाहिँ लभ गर्दाखेरिको 2-4 महिनाले कसैलाई थाहा हुन्छ र हुँदैन नि। तैपनि हामीले त्यसरी गऱ्यौँ भने त्यस्ता समस्याहरूबाट हामी पार पाउन सकिन्छ। र श्रीमानले अर्कैसँग नजर जुधाएर हिँडेको छ, श्रीमतीले अर्कैसँग नजर जुधाएर हेरेको छ, एक आपसमा चिट गरेको छ, त्यस्तो गरियो भने पनि सम्बन्धमा दरार आउँछ। त्यो नगर्नु नै समस्याको समाधान, सजिलो छ। अब अर्को पोइन्टमा जान्छु म। जब श्रीमतीले कसरी सबभन्दा बढी चाहिँ श्रीमान र श्रीमतीको बिचमा मैले सम्बन्ध बिग्रेको कहाँ देख्छु भने यहीँ अमेरिकामा पनि मैले देखेको छु। श्रीमतीका आफन्तहरू आउँदाखेरि श्रीमान खुस नहुने, श्रीमानका आफन्तजनहरू बाबुआमा आउँदाखेरि श्रीमती खुसी नहुने, अनि ल तेरा बाबुआमासँग बस्न आफै भन्ने श्रीमती पनि देखियो। अनि ए मलाई त यो ससुरालीले घेर्या घेरै छन्, यो ससुरालीले हैरान पारे भन्ने मैले श्रीमानहरू पनि देखेको छु। त्यो दुवै पक्ष गलत हो। श्रीमतीका आमा बुवा पनि आफ्नो आमा बुवा सरह हुन्, आफ्नो बुवा आमा पनि श्रीमतीको बुवा आमा सरह, दुवै पक्षले दुवै पक्षलाई सम्मान गर्ने, दुवै पक्षले दुवै पक्षलाई इक्वल एउटा चाहिँ त्यो व्यवहार गरियो भने होइन, ब्यालेन्स मिलाउनु पर्छ। त्यो गरियो भने चाहिँ समस्या आउँदैन। तर अहिले यहाँ चाहिँ मैले अमेरिकामा देखेको मैले चाहिँ युरोपमा पनि साथीभाइहरूको धेरै कुरो देखेको छु, मैले क्यानाडामा देखेको छु, अस्ट्रेलियामा देखेको छु, विभिन्न देशहरूमा देखेको छु र नेपालमै पनि देखेको छु। जब तेरो र मेरो, यो तेरो र मेरोमा पनि ए तेरा माइती मुखमा श्रीमानको के छ, तेरा माइती भन्ने छ, श्रीमती तेरो गतिला छन्, तेरा घरका के, तेरा बाबुआमा, तेरा दाइ भाइ, तेरा दिदीबहिनी भन्न थालियो भनेपछि त्यो चाहिँ महासङ्ग्राम केन्द्र भयो, त्यो घर भएन, परिवार भएन। त्यस्तो गर्नु हुँदैन। त्यस्तो गरिएन भने झगडा सुरु नै हुँदैन। दुवैले दुवै पक्षलाई हामीले सम्मान गर्न जान्यौँ भने त्यसमा के पनि फरक पर्दैन। र जस्तै विदेशमा हुनेहरूलाई कति सजिलो छ, जस्तै श्रीमतीका बुवा आमा आउने हुनुभयो अथवा दाजुभाइ आउने हुनुभयो, ल ओके ठिक छ बोलाऊ, हुन्छ बोलाउँ, ल स्पोन्सर पठाउँ ल भन्ने, अझ सकिन्छ भने त ससुरालीलाई ज्वाइँले नै ल बुवा आमा आउनुहोस् भनेर भन्नु कति राम्रो। अनि बुहारीले यता आफ्ना सासू ससुरालाई बुवा आमा खै तपाईँहरू कहिले आउनुहुन्छ कति राम्रो। छोराले आफ्ना आमा बाबुलाई भन्ने त छँदैछ, भन्नै पर्छ, तर बुहारीले भन्दा अझै राम्रो। त्यस्तै ज्वाइँले ससुराली पक्षलाई भन्दा अझै राम्रो, छोरीले त भन्छन् नै होइन। त्यसरी गर्ने। अनि त्यसपछि ल अब तिम्रो बुवा आमा अहिले परिवार बोलाउँ, 6 महिना बसेर घुमेर जानुहुन्छ, त्यसपछि उता बोलाउँला, हाम्रो बोलाउँला, अथवा सल्लाहले के केटा पक्षको होस् केटी पक्षको होस्, श्रीमानको होस् श्रीमतीको होस्, त्यसरी गरियो भने कहीँ केही सम्बन्ध त्यो समस्या आउँछ जस्तो लाग्छ तपाईँलाई? मलाई चाहिँ लाग्दैन र मलाई अहिलेसम्म त्यस्तो समस्या मैले भोग्नु परेको छैन। अब अर्को पक्ष चाहिँ के भने श्रीमान र श्रीमती दुवै मिलेर समझदारीमा जे काम गर्दाखेरि पनि घर किनौँ भन्यो होइन, पहिला श्रीमान र श्रीमती, अझ छोराछोरी छन् भने छोराछोरी परिवारै बसेर टक्क सल्लाह गर्ने, एउटा घर लिनुपर्छ कि बाटो सुरु हुन्छ, अनि कस्तो घर लिने, कति कोठाको लिने, कति बजेटको लिने, कति सकिन्छ, के सकिन्छ, यी कुरा फेरि ब्याकमा आउने कुराहरू भयो। ती सबै कुराको पारिवारिक सल्लाह गरेर तपाईँले व्यवहार गर्न थाल्नुहोस्, त्यो परिवारमा कहिले पनि समस्या आउँदैन। यो मेरो पनि अनुभव हो। मैले मेरो घरमा कुनै पनि कुरा गर्दा म मेरो श्रीमतीलाई सल्लाह गर्छु, श्रीमती र छोराछोरी राखेर सल्लाह गर्छु, मेरो भाइ यहीँ छ, म भाइ इभन बुहारी भाइ बुहारीहरूलाई पनि म राखेर सल्लाह गर्छु। त्यसले चाहिँ के हुन्छ भने मैले नसोचेको कुरा मेरो श्रीमतीले प्लस गर्न सक्छ, उसलाई लागेको कुरा उसँग नयाँ आइडिया हुन सक्छ। अनि श्रीमान श्रीमती हामी दुवैले नसोचेको कुरा छोराछोरी, अहिलेका पढेलेखा छोराछोरी होइन, पेसागत काम गर्ने केटाकेटीहरू हामीभन्दा एकदमै स्मार्ट हुन्छन्, उनीहरूले झन् राम्रो कुरा सोचेर हामीलाई एडभाइस गर्न सक्छन्। अनि मैले नसोचेको कुरा मेरो भाइले सोच्न सक्छ, हामी सबैले नसोचेको कुरा बुहारीले सोच्न सक्छ। त्यो भइदियो भने के हुन्छ भने त्यसले झन् बल बढ्छ, आत्मविश्वास बढ्छ, विश्वास बढ्छ र कुनै पनि काम गर्दाखेरि त्यसका प्लस र माइनस दुईटै पक्षको केलाएर राम्रो बाटो जान मद्दत गर्छ। त्यस कारणले श्रीमान र श्रीमतीहरू हरेक कुरा पारदर्शी, सरसल्लाह, घर व्यवहारदेखि हर कुरामा चाहिँ एकदमसँग सल्लाह गरेर त्यसरी जानुपर्छ भन्ने मलाई लाग्छ। छोराछोरी पनि सँगसँगै गर्दा झनै राम्रो। अब अर्को चाहिँ कस्तो भन्दाखेरि अहिले चाहिँ यो श्रीमान र श्रीमतीको बिचमा तेरो र मेरो भन्ने जुन मैले माथिल्लो बुँदामा भने, तेरो र मेरोको कुरामा पनि यो आर्थिक कुरा यो सबैभन्दा ठुलो शत्रु देखाएको छु मैले। मेरो ब्याङ्कमा भएको पैसा नचलाइदिनु है भन्छ श्रीमतीले। अनि त्यसपछि ए बुढी मैले मात्र त कहाँ सक्छु र हो, तिम्रो र मेरो अनि हाम्रो भन न भनेर भन्यो, कहाँ हुन्छ मेरो त्यहाँ नचलाइदिनु नि भन्छन् श्रीमतीले। कुनै ठाउँमा फेरि श्रीमानले त्यस्तै है, श्रीमती बिचरा मरि मरि दुईवटा काम गरे हुन्छ, बल्ल बल्ल घर धाने हुन्छ। अनि त्यसपछि श्रीमान चाहिँ ठगेर हिँड्या हुन्छ, ठगेर खा हुन्छ, अल्छी हुन्छ है, कामचोर हुन्छ, अनि श्रीमतीलाई हैरान पार्ने हुन्छ। त्यो गर्ने पनि गलत र श्रीमानले मरि मरि काम गरेको छ, श्रीमतीले सपोर्ट नगर्ने, मैले यो पनि धेरै देखेको छु। श्रीमान मरेर काम गर्छ, एउटा होइन दुईटा काम गर्छ, रात दिन काम गर्छ, टाउको उठाउन छैन, गधाले भारी बोके जस्तो बोकिरहेछ। श्रीमती दङ्ग घरमा हिन्दी सिरियल लाएर, हाम्रा नेपालीहरू हिन्दी सिरियल लाएर, हिन्दी फिल्म लाएर, होइन नेपाली फिल्म पनि होइन, अझै हिन्दी फिल्म लाएर, हिन्दी सिरियल लाएर, त्यो सिरियलमा पनि कहाँ के भयो, कसको के भएको थियो, अब है बिचरा त्यसको त त्यो ठहरै बनायो नि त्यसले त भन्नेबाट सुरु गरेर सिरियलका कहानी घोकेर बस्ने श्रीमती वा श्रीमान कोही पनि, यो दुईटैका दुवै पक्ष, केटा श्रीमान र श्रीमती, यो कुनै पक्षले पनि यो गर्छ भने यो चाहिँ घर भाँड्ने काम हो। काम गर्नुपर्छ, मिलेर काम गर्छ। विदेशमा त झन् श्रीमान र श्रीमतीले इक्वल काम गर्नुपर्छ भन्छु म त। इक्वल काम गर्ने, घरमा पनि इक्वल मिलेर गर्ने, है जसले जे जाने छ त्यही गर्ने। मलाई खाना पकाउन आउँदैन तर मलाई भाँडा माझ्न आउँछ, म श्रीमतीले खाना पकाउँछ भने मैले भाँडा माझ्छु, के भयो त? अथवा मैले खाना पकाउन जानेको छु भने मैले खाना पकाइदिएँ, श्रीमतीले भाँडा माझ्छ, मिलेर गर्दा त राम्रै हुन्छ। सबै घरको काम धन्दा हर कुरा श्रीमतीलाई नै थोपर्नुपर्छ यो पनि जरुरी छैन। अनि त्यो श्रीमानलाई गधा चाहिँ बनाउन पर्छ यो पनि जरुरी छैन। दुवैले दुवैलाई सम्मान गरेर, दुवैले दुवैलाई माया गरेर, दुवैले दुवैलाई विश्वास गरेर काम धामदेखि हर कुरा र आर्थिक कुरा, कति पैसा कमाइन्छ, कति पैसा ब्याङ्कमा छ, कति पैसा घर पठाइन्छ, कति पैसा सापट्टि दिइया छ, होइन, मोर्गेज कति छ, के छ, व्यवसायमा हो भने के कति आम्दानी खर्च के छ, हर कुरा श्रीमान र श्रीमतीको बिचमा सेयर गर्ने गर्नुहोस्, कहिले समस्या आउँदैन। त्यो मेरो अनुभव। मलाई कहिले पनि मेरो 32 वर्षमा आजसम्म मेरो श्रीमती र म हाम्रो जोइन्ट एकाउन्ट हुन्छ ब्याङ्कमा, एक तेरो र मेरो कहिले हुँदैन। मेरो ब्याङ्कको एकाउन्टमा के छ कसो छ मेरो श्रीमती हेर्छिन्, श्रीमतीलाई अब मेरो त दुवैको गरेपछि जोइन्ट एकाउन्ट भएपछि कहिले समस्या आउँदैन। कति पैसा आउँछ स्टेटमेन्टले देखाउँछ, ब्याङ्कको अनलाइन एक्टिभिटीले देखाउँछ, कति पैसा खर्च भयो सबै कुरा स्टेटमेन्टले देखाउँछ, ब्याङ्कको एक्टिभिटीले देखाउँछ, कहिले समस्या आउँदैन। त्यसले यति राम्रो र यति चाहिँ गजबको चाहिँ उदाहरण हुन्छ, जुन कुरा मैले 32 वर्ष मैले मेरै घरमा मेरै श्रीमतीसँग भोगेको कुरा हामी बिच कहिल्यै पनि तेरो र मेरो कहिले हामी गरेनौँ। मेरो श्रीमतीले पनि हाम्रो भन्छन्, म पनि हाम्रो भन्छु, हामीलाई कहिले पनि त्यो समस्या छैन। र मसँग भएको पैसा पनि मेरो श्रीमतीको, मसँग जे छ त्यो श्रीमतीको, श्रीमतीसँग जे छ मेरो, सक्यो। हाम्रो हाम्रो भन्न सिकाउँ है। यो त म गर्दिनँ, तैँले मर्गेज पनि तैँले तिर, गाडीको किस्ता पनि तैँले तिर, यो पनि तैँले गर, खर्च पनि तैँ गर, होइन, खानेकुरा पनि तैँले किनेर ले, जम्मै कुरा गर, मेरो पैसा चलाइदिने होइन नि त्यहाँ, मेरो क्रेडिट कार्ड चलाइदिने होइन नि, ए मेरो क्रेडिट कार्ड युज गरेकै क्या हो भन्न थालियो भने त्यो श्रीमान र श्रीमतीको सम्बन्ध होइन, त्यो स्वार्थको सम्बन्ध हो, त्यो पापी सम्बन्ध हो, त्यो दुष्ट सम्बन्ध हो, त्यो चाहिँ एक प्रकारको अपराध भित्र्याउने सम्बन्ध हो। त्यस्तो काम चाहिँ कहिले पनि गर्नु हुँदैन, त्यही नगर्नु नै त्यसको समाधानको उपाय हो। अब अर्को कुरा, अहिलेको यो सामाजिक सञ्जाल हेर्नुहोस् है, सामाजिक सञ्जाललाई तपाईँ हामीले मिलेर यसलाई सदुपयोग गऱ्यौँ भने असाध्यै राम्रो छ। फेसबुक भन्नुहोस्, ट्विटर भन्नुहोस्, इन्स्टाग्राम भन्नुहोस्, टिकटक भन्नुहोस्, युट्युब भन्नुहोस्, अनलाइन मिडियाहरू भन्नुहोस्, अथवा जेसुकै भन्नुहुन्छ, टेलिभिजन हेर्ने कुरा गर्नुहोस्, जहाँ जे कुरा तपाईँले हेर्नुहुन्छ नि, टेलिभिजन हेर्दा राम्रो कुरा हेर्नुहोस्, अनलाइनमा पढ्दा राम्रो कुरा पढ्नुहोस्, फेसबुकमा राम्रो कुरा पोस्ट गर्नुहोस्, फेसबुकमा राम्रा आफ्ना अनुभवहरू सेयर गर्नुहोस्, आफूलाई मन लागेका कुराहरू लेख्नुहोस्, गाउनुहोस्, नाच्नुहोस्, बजाउनुहोस्, तपाईँलाई रमाइलो लाग्ने कुरा गर्नुहोस्। तर अङ्ग प्रदर्शन गरेर त्यो चाहिँ नाङ्गिएर जुन अहिले हाम्रो त्यो नेपाली, हामी नेपालीहरूले त्यो सामाजिक सञ्जाललाई असामाजिक सञ्जाल बनाइरहेछौँ नि, हो त्यो असामाजिक सञ्जाल बनाउने कुराले श्रीमान र श्रीमतीको सम्बन्ध सबभन्दा बढी बिगारेको छ अहिले। श्रीमानले भन्छ ए के गरे त्यस्तो, हँ के राखे त्यस्तो भन्छ, श्रीमतीले चाहिँ मेरो खुसी हो नि, मलाई त्यही खुसी लाग्छ, मैले त्यही गर्छु भनेर श्रीमतीले जब जवाब फर्काउन थाल्छन् अनि तुत्तु मेमे सुरु हुन्छ, श्रीमान र श्रीमती त्यही कुराले झगडा हुन थाल्छ। त्यस कारणले कृपया म यो कागज भुइँमा राखेर तपाईँहरूलाई दुई हात जोडेर एउटा अनुरोध के गर्छु भने, म त पत्रकारिताको पनि विद्यार्थी भएको कारणले अनि गीत सङ्गीतको क्षेत्रमा भएको कारणले, कलाकारिताको क्षेत्रमा भएको कारणले मलाई सामाजिक सञ्जाल जरुरी छ। मैले एउटा कुनै गीत गाएँ प्रमोसनको लागि जरुरी छ, मैले कुनै एउटा न्युज ब्रेक गरेँ, मैले त्यो कुरा चाहिँ हेराउनको लागि पनि तपाईँहरूलाई ध्यान आकर्षण गर्नलाई, सुसूचित गर्नलाई पनि म सामाजिक सञ्जालमा जानुपर्छ, म त्यो जरुरी छ होइन। त्यसकारण हामीले सदुपयोग गर्ने के, विकृतिपूर्ण कुरा नराख्ने, व्यक्तिगत कुरा नराख्ने, कसैलाई नाम तोकेर उसको परिवारमा के छ कसो छ भन्ने कुराहरू कहीँ कतै त्यस्तो नराख्ने, तर आम रूपमा प्रवृत्तिगत कुराहरू चाहिँ मजाले गर्नुहुन्छ, जुन कुराले सन्देश दियोस्, जुन कुराबाट त्यो हेर्ने मान्छेले केही कुरा सिक्न पाओस्। अनि हामीले सामाजिक सञ्जालमा पोस्ट गर्ने कुरा, बोल्ने कुरा, लेख्ने कुरा, भन्ने कुरा, जे जे कुराहरू हामी पोस्ट्याउँछौँ नि, ती पोस्ट्याउने कुराहरू तपाईँको परिवार, तपाईँको श्रीमान श्रीमती, तपाईँका छोराछोरी, तपाईँको बुवा आमा, तपाईँको हजुरबा हजुरआमा, सासू ससुरा जो जो हुनुहुन्छ सँगै बसेर हेर्न मिल्ने, वा बुहारी कस्तो राम्रो लेखेछौ तिमीले त, वा छोरो कस्तो राम्रो लेखेछ, छोरी आहा, श्रीमतीलाई चाहिँ ए बुढी माउ कस्तो राम्रो तिमीले त है, ए बुढो कस्तो राम्रो, त्यो भन्ने प्रकारले त्यस्ता कुरा लेख्नुपर्छ, त्यस्ता कुरा बोल्नुपर्छ, त्यस्ता कुरा पोस्ट गर्नुपर्छ, समस्या आउँदैन। तर चाहिने नचाहिने, एउटै महिलाको अर्की महिलासँग झगडा भयो अनि त्यहाँबाट पँधेर्नै बनेर गाली गलोज सुरु गर्ने, अनि एउटा पुरुषको अर्को पुरुषसँग झगडा भयो, त डाँकाले भन्न खोजे कि तँलाई म देखाएर छोड्छु भन्न थाले, होइन? त्यस्तो प्रकारको त्यो निच प्रकारका कुराहरू कहिले पनि हामीले सामाजिक सञ्जालमा सार्वजनिक रूपमा नराख्ने गर्ने हो भने यसले श्रीमान र श्रीमतीको सम्बन्धलाई, परिवारको सम्बन्धलाई, समाजको सम्बन्धलाई पनि यसले निकै टेवा पुर्याउँछ। र यो कुरालाई चाहिँ तपाईँले, मैले, हामी सबैले मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ। श्रीमान श्रीमतीका कुरामा म चाहिँ अर्को एउटा बुँदा बनाएको छु तपाईँलाई, म बुँदा टिपोट गरेर भन्दैछु म। श्रीमानले श्रीमतीलाई अनि श्रीमतीले श्रीमानलाई, ए तेरो बाउ यस्तो, तेरी आमा यस्ती, तेरो यस्तो गर्यो। No, never never complain about your husband or about your wife to your children. कहिल्यै पनि आफ्नो छोराछोरीसँग आफ्नो श्रीमानको बारे या श्रीमतीको बारेमा कम्प्लेन नगर्नुहोस्। राम्रो कुरा सेयर गर्नुहोस्। ए हामीले त आज यो कुरा सल्लाह गरेर यो कुरा गऱ्यौँ नि, तिमीहरूलाई के लाग्छ भन्नुहोस्, it's okay. तर लडेका भिडेका कुरा, तेरी आमाले मलाई यस्तो भने, तेरा बाउले मलाई यस्तो भन्यो भनेर चाहिँ छोराछोरीलाई भनियो भने त्यसले छोराछोरीको दिमागमा समेत असर गर्छ र छोराछोरी त्यसले यति मानसिक रूपमा त्यो टर्चर हुन्छ नि छोराछोरीलाई। त्यस कारणले पहिलो कुरा श्रीमान श्रीमतीको बिचमा पनि झगडा हुनु भएन। तर यो भन्दै गर्दा श्रीमान र श्रीमतीको बिचमा झगडा कसैले भएन भन्छ भने त्यो चाहिँ झन् त्यसको घरमा झन् बढी झगडा हुन्छ भन्ने बुझ्नुहोस्। तर झगडाको प्रकार हुन्छ, लेभल हुन्छ, होइन? जस्तो मेरो घरमा पनि झगडा हुन्छ। के कुरा भन्दाखेरि मेरो श्रीमतीले छोराछोरीलाई यति धेरै माया गर्छन्, म पनि गर्छु, तर उनले चाहिँ जस्तो छोराछोरी आए, बिदामा घर आए, अनि त्यसपछि होइन यिनीहरू थाकेर आयो होलान्, अनि आमाको मन हो त्यो हुन पनि स्वाभाविक पनि हो, थाकेर आयो होलान्, यिनीहरूलाई दुःख दिन मन लाग्दैन भन्ने आफै पिसिएको छ पिसिएको छ पिसिएको छ पिसिएको छ गर्छन् मेरो श्रीमती। म भन्छु त्यही तिमी एक्लै पिसिएर गर्ने कुरा छोराछोरी मिलेर तिमीहरू तिनजना भएर पकाइदियो त मलाई झन् कति आनन्द, कस्तो त्यो झन् राम्रो हुन्छ नि भनेर भन्यो। होइन छोराछोरीलाई दुःख दिन मन लाग्दैन भन्छन्, अनि त्यही कुरा त्यस्तो होइन है बुढी भन्छु। त्यो पनि अ काइन्ड अफ झगडा हो, तर त्यो ठुलो झगडा होइन। हामी ठुलो झगडा गर्न हुन्न, सानोतिनो झगडा नहुने घर हुन्न। सानोतिनो कुरामा यसरी भन्ने कसैलाई, जस्तो बाथरुम गयो, बाथरुममा जाँदाखेरि यत्तिकै चित्त बुझेन, श्रीमतीले श्रीमानलाई ए यो ए बुढा यो के हो, यो कपडा यहीँ फालेर गएको छ, यस्तो गरेको छ, यो के गरेको भन्यो। श्रीमती गयो, अनि श्रीमतीले ए तिमीले त यो त जम्मै कपडा खोलेर यहीँ राखेछौ, अनि के हो यस्तो, यो हेर त यता यो त बाथरुम पनि सफा छैन। त्यो पनि अ काइन्ड अफ झगडा, स्मल होइन, त्यो पनि एउटा सानसानो झगडा मान्न सकिन्छ त्यसलाई। त्यस्ता सानसाना झगडाहरू हुनु पनि पर्छ, एकले अर्कालाई भन्नु पनि पर्छ। सबै कुरामा सबै मान्छे पर्फेक्ट हुँदैन, सबै श्रीमानहरू पर्फेक्ट हुँदैनन्, सबै श्रीमतीहरू पर्फेक्ट हुँदैनन्। त्यस्तो अवस्थामा भन्नुपर्छ। त्यो पनि सानोतिनो कुरा हो, त्यसलाई सानोतिनो झगडाकै रूपमा लियो जसले राम्रो बनाउन मद्दत गर्छ, तर ठुलो झगडा गर्नु भएन। ठुलो मेन मेन कुरा एकले अर्कालाई चिट गर्ने, एकले अर्कालाई ढाँट्ने, गलत सम्बन्धहरू बनाउने, व्यवहारिक रूपमा चाहिँ पुरै चाहिँ ढाँटेर छलेर गर्ने, पारदर्शी नहुने, अनि गर्दा गर्दै गरियो भने चाहिँ त्यो घर घर हुन्न, परिवार परिवार हुन्न, त्यहाँ चाहिँ राक्षसको बास हुन्छ, त्यहाँ चाहिँ त्यो घर सकिन्छ। मलाई लागेको कुरा त्यही हो। त्यस कारणले हामीले कहिल्यै पनि श्रीमान र श्रीमतीको बिचमा भएका कुराहरू छोराछोरीलाई पनि सबै कुरा सेयर नगर्ने भन्छु मैले। अब अर्को बुँदा, मैले बुँदागत रूपमा गइरहेको छु। घरमा श्रीमान र श्रीमतीको, तपाईँलाई हाँसो पनि लाग्ला यो कुरा गर्दाखेरि, ओभर मेकअप गर्ने श्रीमती र मेकअपै नगर्ने श्रीमान भयो भने पनि झगडा हुन्छ। मेकअप गर्नुपर्छ, तर यो त अति भयो यार, ए बुढी के गरे भन्छ श्रीमानले। अनि श्रीमतीले भन्छन्, बुढा तिमीलाई के चाहियो भने महिलाहरूको हुन्छ नि अलिअलि, यो लाउनुपर्छ नि, यस्तो गर्नुपर्छ नि भनेको छ। पछाडि ब्लाउज लाएको छ, जम्मै चाहिँ ढाड खाली देखाएको छ, अनि त्यो कपडाहरू पनि त्यो होइन अङ्ग प्रत्यङ्ग चाहिँ छुट्टिने गरी लगाएको छ भने श्रीमान कुनै पनि श्रीमतीका श्रीमानहरूले आफ्नो श्रीमती नाङ्गिएको देख्न चाहँदैन, आफ्नो छोरीहरू नाङ्गिएको देख्न चाहँदैन, आफ्ना बुहारीहरू नाङ्गिएको देख्दैन। यो कुरा बुझ्नु होला। कुनै पनि श्रीमती वा छोरी वा बुहारी अथवा आमा कसैले पनि आफ्नो श्रीमान आफ्नो छोरो अर्कैसँग हिँडेको अनि गलत सम्बन्धमा बनाएको अनि अर्कैसँग लागेको अथवा चाहिँ त्यस्तो कुराहरू मन पार्दैन। हामीले यो कुरा पनि बुझ्नु जरुरी छ। मेकअपको कुरामा यति धेरै झगडा भएको देख्छु मैले है। ओभर मेकअप होइन, अलिअलि मेकअप चाहिँ गर्नुपर्छ। तर म चाहिँ कस्तो भने म टेलिभिजनमा धेरै वर्ष काम गरेँ, रेडियोमा पनि धेरै वर्ष काम गरेँ, पत्रकारिता धेरै वर्ष गरेँ। मलाई सधैँ मेरो चाहिँ टिममा रहेका मित्रहरूले के भने तपाईँले मेकअपै गर्नु न, अलिकति मेकअप गर्नुपर्छ है स्क्रिनमा आउँदा सर भनेर भन्थे। मेरो टिममा रहेका साथीहरूले मलाई चाहिँ सधैँ त्यही भनिन्थ्यो। नेपाल टेलिभिजनमा म करिब 11-12 वर्ष बिताएँ। 11-12 वर्ष काम गर्दाखेरि नेपाल टेलिभिजनमा मेकअप नगर्ने एउटा प्रोड्युसर डाइरेक्टर रामप्रसाद खनाल थियो। त्यसमा अरू को को थिए तपाईँहरू आफै पत्ता लगाउनुहोस्। तर रामप्रसाद खनालले कहिले पनि मेकअप एकदमै मेकअप गरेर स्क्रिनमा जानुपर्छ भनेर त्यसरी म कहिल्यै पनि गइनँ। म चाहिँ स्वाभाविक रूपमा नेचुरल हुनुपर्छ भन्ने प्रकारले जान्थेँ। त्यो पनि फेरि गलत कुरा हो, मैले भने त्यो कुरा पनि गलत हो। अलिअलि चाहिँ गर्नुपर्छ। अहिले जस्तै म अहिले बोलिरहेको छु, म कुनै के अहिले म भर्खर काम सकेर आएँ, अमेरिकाको व्यस्त लाइफमा काम धाम दुनियाँदारी, अनि यसो समय मिल्यो कि तपाईँहरूसँग यस्ता कुराहरू सेयर गर्न मन लाग्छ। अनि भर्खर आएको छु मैले, न अहिले चाहिँ कुनै मेकअप गरेको छु, त्यस्तो चाहिँ हो। तर स्क्रिनमा आउने मान्छेहरूले अलिकति मेकअप गर्नुपर्छ, त्यो नगर्ने कुरा पनि खराब हो। तर कोही केही महिलाहरूले त्यो बाबा त्यो अनुहारै नचिन्नेहरू कि मान्छेको अनुहार रूप रङ्गै उत्रिने गरे जसरी मेकअप गर्नुहुन्छ, त्यो पनि श्रीमान र श्रीमतीको एउटा झगडाको कारण हुन्छ। मेकअप गर्नुहोस् दिदीबहिनीहरू, मेकअप गर्नुहोस् आमा दिदीबहिनीहरू, भाउजूहरू, बुहारीहरू सबै गर्नुहोस्, तर त्यो मेकअपले तपाईँको अनुहारलाई नै नचिन्ने चाहिँ नबनाइदियोस्। अहिले त हाम्रो दाजुभाइहरू पनि के कम, दाजुभाइहरू झन् नक्कले भएर हैरान हैरान छ भन्छन् दिदीबहिनीहरू। ख्याल गर्नुहोस् है। पुरुषले पनि मेकअप गर्नुहोस्, it's okay, सुहाउँदो मेकअप गर्नुहोस् कि त्यो मेकअपले नै तपाईँको अनुहार खाइदिने चाहिँ मेकअप चाहिँ कसैले नगर्नुहोस्। त्यसले श्रीमान र श्रीमतीको झगडामा, पारिवारिक झगडामा धेरै कमी ल्याउँछ। मैले चाहिँ देखेको छु, सुनेको छु र मैले चाहिँ आफूलाई लागेको कुरा मैले तपाईँसँग व्यक्त गरेँ। अब छोराछोरीको विषयमा घरमा कस्तो कसैलाई हामीलाई कस्तो लाग्छ भने म चाहिँ मेरो आमाले भनेको कुरा मैले आजसम्म जिन्दगीमा कहिल्यै काटेको छैन। बुवाले भनेको कुराहरू बरु काटे होला, तर मैले आमाले भनेको कुरा काटेको छैन। त्यो मैले गलत गरेँ। मेरो बुवाले मलाई जति माया गर्नुहुन्छ, आमाले पनि मलाई त्यत्तिकै माया गर्नुहुन्छ। मैले मेरो छोराछोरीलाई इक्वल माया गर्छु, मेरो श्रीमतीले हामी एउटै हो है। त्यस कारणले कहिले पनि छोरा र छोरीमा भेद भन्ने कुरा, यी औँला, यो औँला काटे पनि दुख्छ, यो औँला काटे पनि दुख्छ, यो औँला चोट लागे पनि दुख्छ, एउटै कुरा हो। छोरा र छोरी बरु जो कमजोर छ कमजोरलाई बढी माया गरिन्छ होला, बढी सहानुभूति राखिन्छ होला, टाठोलाई ए यो त गरिखान्छ होइन, यो चाहिँ अलि सिधा छ, यसलाई चाहिँ भन्ने चाहिँ होला। तर छोरा र छोरीमा कुनै पनि बाबुआमाले संसारमा अब एउटा दुईटा त्यो अपवाद केही होला नि, त्यो अलग कुरा हो, नत्र भने 99.99% बाबुआमाले छोराछोरीलाई इक्वल माया गर्छन्। तर देखाउने माया आमाहरूको बढी हुन्छ। आमाले मेरो बाबु भनेर मसारिदिएपछि अनि आऊ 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 भनेर काखा राखेर अनि त्यहीँ रुन्छ गर्छ। अनि कस्तो सम्बन्ध हुँदो रहेछ भने आमा भनेको एउटा त्यो चिज रहेछ, त्यो गर्भमा 9 महिना जब आमाले हामीलाई राख्नुहुन्छ, त्यो जन्मे त्यो गर्भमा रहेदेखिको सम्बन्ध हो कि त्यो छोराछोरीको र आमाको भनेको। अनि त्यो कुराले अनि हामीले आमाको दुध खाएका हुन्छौँ, आमासँग आमाको काखमा लुटुपुटु गरेका हुन्छौँ, त्यो दाँजोमा बुवासँग कम हुन्छ होइन।
त्यस कारणले बुवा र आमाको माया एउटै हो, छोराछोरीलाई सबैले बराबर माया गरिन्छ, गर्नुहुन्छ। हामीलाई पनि हाम्रा बुवा आमाले बराबर माया गर्नुभएको थियो, हामीले हाम्रा छोराछोरीलाई पनि गर्छौँ। तर आमाहरूको माया प्रदर्शित हुन्छ, धेरै देखिन्छ। त्यो मेरो आमाको होस् कि तपाईँको आमाको होस् कि मेरा छोराछोरी आमाको होस् कि जसको होस् है। तर बाउको चाहिँ के हुन्छ भने बाउको माया चाहिँ प्रदर्शित भन्दा पनि भित्री माया, अन्तर आत्माले गर्ने माया हुन्छ। मेरो छोरो बिग्रिन्छ कि मेरो छोरी बिग्रिन्छ कि मेरो यिनी पढ्दैनन् कि के गर्ने कि, त्यो चाहिँ आमालाई भन्दा बाउलाई चाहिँ बढी चिन्ता हुन्छ। र बाउ चाहिँ घरको मुली हो, घरको धुरी हो, सबै कुरा आमालाई पनि थाम्ने फेरि बाउ हुन्छ। अहिलेसम्म हेर्नुहोस् नेपालमा, अझ हाम्रो नेपाली कल्चरमा त घरको मुली भनेको बाउ हो। बाउ भएन भने बाउ बिनाको घर, आमा बिनाको घर त घरै हुँदैन। र सँगसँगै बाउ त झन् आमालाई समेत प्रोटेक्ट गर्ने बाउ हो कि। त्यस कारणले त्यो संस्कृतिबाट हामी हुर्केर आएका मान्छेहरूलाई आमा र बाउको जुन कुरा छ यसमा चाहिँ हामीले चाहिँ बराबर माया गर्छौँ। त्यो छोराछोरीले पनि बाबुआमालाई बराबर माया देखाउनुपर्छ। र त्यही कुरालाई लिएर हे तपाईँले छोरालाई यस्तो भनिरहनुहुन्छ अथवा छोरीलाई यस्तो भनिरहनुहुन्छ भनेर चाहिँ बुढीले खेप्ने अथवा चाहिँ बुढाले ए तिमीले के गरे भनेर खेप्ने, त्यो चाहिँ गर्नुहुन्न। र छोराछोरीलाई बाबुआमाले सामूहिक रूपमा माया, सामूहिक रूपमा प्रदर्शन जे जे गर्ने हो त्यसरी गर्नुपर्छ। छोराछोरीका कारणले लिएर श्रीमान र श्रीमतीको बिचमा त र मम कहिलेकाहीँ भने नि बढी माया, अलि प्रदर्शित माया, अलिकति त्यो अलि के त्यो भन्छ नि अलि मताउन हाल्ने माया प्रकारको भयो भने बाउहरू कराउँछन्, अनि कहीँ आमाहरू कराउँछन्, कहीँ चाहिँ बाउ साह्रै लोयल, कहीँ आमा साह्रै लोयल। आमा लोयल भए बाउ स्ट्रङ हुनुपर्छ, अलिकति कडा हुनुपर्छ। अलिकति घरमा छोराछोरीलाई बाउ या आमा एउटा स्ट्रङ भइदिएन भने नि छोराछोरीले सानोमा त थाहा हुँदैन उनीहरूलाई, उनीहरूले त्यो बेनिफिट लिन्छन् र बिग्रिने चान्स बढी हुन्छ। त्यस कारणले घरमा यदि आमा नरम छ भने बाउ अलिकति कडा भइदिनुपर्छ, बाउ नरम छ भने आमा कडा भइदिनुपर्छ र ब्यालेन्स हुन्छ। छोराछोरीले राम्रो कुरा सिक्न पाउँछन्। पहिलो पाठशाला घरबाट धेरै कुरा सिकिन्छ, सिक्नुपर्छ, सिकाइनुपर्छ होइन। र त्यसमा चाहिँ दुइटै आमा पनि धेरै कडा, बाउ पनि कडा भयो भने छोराछोरीले टाढा हुने डर हुन्छ। तर आमा नरम छ भने बाउ कडा भइदिने, अलिकति डर पनि चाहिन्छ कि। अलिकति डर भएन भने हाम्रै कुरा गरौँ न, यदि मलाई मेरो बुवाको डर नभएको भए होइन म मान्छे बन्न सक्दिन्थेँ होला। मेरा छोराछोरीलाई मेरो डर नभएको भए त्यो हुन्थेन होला। मेरो श्रीमती एकदम नरमपन्थी छन्, म चाहिँ अलिकति स्ट्रङ छु। म चाहिँ मेरो घरमा भन्नुपर्छ हामीले चाहिँ, म चाहिँ कल्चरको कुरामा नेपालीपन, नेपाली आफ्नोपन, आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्ना मूल्य मान्यता, अनुशासन, हर कुरामा दायाँ बायाँ नो चान्स, नो चान्स है। त्यस्तै तपाईँहरूको घरमा पनि या त श्रीमतीले या त श्रीमानले एउटाले अलिकति कडाइ गर्ने, एउटाले नरमपन्थी बनेर ब्यालेन्स गर्न सक्यौँ भने श्रीमान र श्रीमतीको पनि सम्बन्ध राम्रो हुन्छ, छोराछोरीको पनि राम्रो हुन्छ। पारदर्शिताका कुराहरू मैले अघि नै भनिसकेँ। आउने कति, खर्च कति, कामदाममा कहाँ के भयो, कसलाई दिइया छ, के गरिया छ, हरेक कुरा श्रीमान र श्रीमतीका बिचमा सेयर गर्ने गर्नुहोस्, कहिल्यै समस्या आउँदैन। लुकाएर कसैलाई सापटी दिनुहोस् होइन, अनि भन्नुहोस् तपाईँले 3 महिना पछाडि फल्नालाई सापटी दिएको, त्यो मराले त मेरो सापटी फिर्ता गरेन भन्नुहोस् त, तपाईँलाई श्रीमतीले झम्टिन्छन्। अथवा श्रीमतीले त्यसरी लुकाएर श्रीमानलाई नभनिकन सापटी दिनुहोस्, फल्नालाई सापटी दिएको मलाई त रुवा बुढा भनेर चाहिँ श्रीमतीले पछि सुनायो भने तिम्रो स्वादले भनेर त्यही कुरामा झगडा हुन्छ। कसैलाई दिनुहोस्, हेल्प गर्नुहोस्, सक्नेले हेल्प गर्नुपर्छ, तर हर कुरा घर सल्लाह पहिला। श्रीमान र श्रीमतीको सम्बन्ध भनेको जीवनसाथीको सम्बन्ध हो, जीवनभरिको सम्बन्ध हो, त्यहाँभन्दा नजिकको नाता के पनि हुँदैन। एउटा बाबुआमा निस्वार्थ माया गर्ने बाबुआमा, बाबुआमा भन्दा निस्वार्थै संसारमा कोही पनि हुँदैन। बाउ र आमा भने त भगवान नै तिनै हुन्, देवी देवता जेसुकै मान्नुहोस् बाबुआमा हुन्। तर बाबुआमा पछि छोराछोरी होइन, छोराछोरी अलिकति पछि आउँछ। श्रीमान र श्रीमती, श्रीमतीलाई श्रीमान हुनुपर्छ, श्रीमानलाई श्रीमती हुनुपर्छ। त्योभन्दा नजिकको सम्बन्ध भनेको के पनि हुँदैन। बाबुआमालाई आदरार्थी प्रकारको सम्बन्ध, आफूले हर कुरा मान्ने गुन्ने, हर कुरा त्यो एउटा चाहिँ आफ्नो चाहिँ अभिभावकको रूपमा, हामीले त्यसरी सम्मानपूर्वक गर्ने सम्बन्ध हुन्छ र बाबुआमाले छोराछोरीलाई निस्वार्थी सम्बन्ध हुन्छ। तर श्रीमान र श्रीमतीको भनेको एकले अर्कालाई गर्ने हो, बराबर त्यसरी चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा श्रीमान र श्रीमतीका झगडा हुँदैनन्, सम्बन्धमा दरार आउँदैन र परिवार नै सुखी परिवार, हँसिलो परिवार, रसिलो परिवार, सम्पन्न परिवार, सफल परिवार बन्छ भन्ने मलाई लाग्छ। श्रीमती र श्रीमान घुम्न जाँदा सँगै जानुहोस्, फिल्म हेर्न जाँदा सँगै जानुहोस्, घरमा बसेर सिरियल हेर्नुपर्छ भने सँगै हेर्नुहोस्, जे गरिन्छ नि कोही कार्यक्रममा जानुहोस्, सकेसम्म सँगै जाने प्रयास गर्नुहोस्। सधैँ सधैँ नमिल्न सक्छ तर सकेसम्म नछुटिनुहोस्। त्यसले के हुन्छ भने श्रीमानलाई श्रीमतीसँग र श्रीमतीलाई श्रीमानसँग विश्वास बढाउँछ, माया बढाउँछ, त्यसले आत्मीयता बढाउँछ। त्यो कुरा चाहिँ हामीले सामान्य नठानौँ। यो यसरी गर्न सक्यौँ भने निकै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र चाहिँ हामीले बिहेपछि बच्चा बच्ची जन्मिन्छन्, बच्चा बच्ची जन्मेपछि त्यो बच्चा बच्ची नहुर्केसम्म आमाहरूले छोड्न खोज्दैनन्, अनि हाई स्कुल पुरा गर्दासम्म चाहिँ छोराछोरी आमासँगै हुन्छन्, अनि बाउ चाहिँ बाहिर हिँडिरहेको हुन्छ, डुलिरहेको हुन्छ, घुमिरहेको हुन्छ, आमाहरूले चान्स पाउँदैनन्। हो कि भन्नुहोस् त? हो, त्यस्ता आमाहरूलाई हामीले आफैले बुझ्ने भएर बच्चाहरू ठुला हुन्छन् नि, अनि त्यसपछि ल बडे अब चाहिँ घुम्न जाने भन्ने। मैले चाहिँ के गरेँ भने जब छोराछोरीहरू ठुला भए त्यसपछि म श्रीमतीलाई लिएर मैले देश विदेश म जहाँ जान्छु श्रीमतीलाई लिएर जान्छु, म जहाँ घुम्न जान्छु सकेसम्म हामी छुट्टिँदैनौँ। त्यसले चाहिँ के हुन्छ भने न्याय हुन्छ कि श्रीमतीमाथि पनि न्याय गर्नुपर्छ हामीले र श्रीमतीहरूले पनि श्रीमानमाथि न्याय गर्नुपर्छ। दुवैले दुवैलाई आत्मसम्मान सिकाउने, स्वाभिमान सिकाउने, पारदर्शी भइदिने र चाहिँ न्याय गरियो भने घर घर हुन्छ, त्यो घर स्वर्ग हुन्छ। श्रीमान र श्रीमती को बिचमा जुन घरमा राम्रो सम्बन्ध छ त्यो घर स्वर्ग हो। श्रीमान र श्रीमतीको राम्रो सम्बन्ध सँगसँगै छोराछोरी पनि परिवारजन पनि एकदम बुझ्ने छन्, संस्कारी छन्, राम्रो छ भने त्यो घर महास्वर्ग हो। मलाई लागेको कुरा यही हो। अब अर्को बुँदामा म जान्छु। यो अर्को बुँदामा चाहिँ मलाई मेरो आमाले सिकाएको एउटा कुरा चाहिँ म झलझल्दै सम्झिन्छु। मेरो आमा अहिले 84 वर्षको हुनुभयो। कहिलेकाहीँ मेरो बुवा र आमाको झगडा पर्दा म बच्चा बच्चा हुँदाखेरि म सम्झिन्छु, सानोतिनो कुरामा बुवाले केही कुरा चाहिँ सोध्नुभयो, आमाले रिप्लाई गर्नु भने बुवा झडङ्ग रिसाउनुहुन्थ्यो। बुवा रिसाएको बेला मेरो आमाले कहिले रिप्लाई गर्नु भएन, चुपचाप एकातिर हिँड्दैन बरु है, भित्र एउटा काममा बिजी भइदिने अथवा बाहिर गइदिने अथवा घाँस काट्न गइदिने, पानी पँधेरातिर गइदिने, धारातिर गइदिने, कहीँ गइदिने, बुवा एक्लै रिसाएर त्यो रिसको बेलामा। अनि मलाई के भन्नुहुन्थ्यो भने म सानै बच्चा हुँदाखेरि मेरो आमाले कहिल्यै पनि तेरो बाबा रिसाएको बेलामा बाबासँग मैले पनि त्यस्तै गरेर गरेँ भने त यहाँ त लडाइँ भइहाल्छ नि, बोल्नुहुन्न रिसाएको बेलामा, जब तेरो बाबाको रिस मर्छ नि अनि हेर भन्नुहुन्थ्यो। अनि जब बाबाको रिस मरेपछि 2-3 घन्टापछि खुबै चिच्याउनु भएको थियो तपाईँ त, खुबै रिसाउनु भएको थियो, सोध्नु छैन केही छैन, यस्तो हो नि कुरा त भन्न जब आमाले बुझाउनुहुन्थ्यो नि बुवालाई, अनि बुवा चाहिँ मुसुक्क हाँसेर फनक्क फर्केर एकतिर बुवा हिँड्नुहुन्थ्यो। भनेको रियलाइज हुन्थ्यो कि कहिलेकाहीँ गल्ती नै नभइकन पनि श्रीमतीले गल्ती नै नगरिकन श्रीमानलाई गल्ती गरे जस्तो लाग्न सक्छ, पछि रियलाइज हुन सक्छ। कहिलेकाहीँ श्रीमानले गल्ती नै नगरिकन पनि श्रीमतीले गल्ती गरे जस्तो देखेको कुरालाई पछि त्यो रिस मरिसकेपछि सबै कुरा हेर्दै जाँदा, सबै कुरा बुझ्दै जाँदा रियलाइज हुन सक्छ। त्यो कुराले के भयो, झगडा अब तँभन्दा म के कम गरियो भने एउटाले एक थोक भन्यो, श्रीमतीले त्यसको डबल फर्कायो, श्रीमतीले त्यो डबल फर्काएपछि ऊ झन् श्रीमान चाहिँ झन् बौलाउन थाल्छ, अनि श्रीमान बौलाएपछि श्रीमती पनि बौलाउँछ, अनि दुइटै बौलाएर घरै सक्ने काम हुन्छ। यो चाहिँ गर्नु हुँदैन। एउटालाई रिस उठ्यो भने अर्को चाहिँ नबोल्दैन। Stop your mouth, silence. Silence आफैमा यति ठुलो औषधि हो। र जब चाहिँ रिस मर्छ नि 2-3 घन्टापछि, जब त्यो रिस थामिएपछि श्रीमान हो भने श्रीमानलाई भन्नुहोस्, श्रीमती हो भने श्रीमतीसँग भन्नुहोस्, it will be solve. एकदमै नरमपन्थी तरिकाले भन्छ र तत्काल प्रतिक्रिया व्यक्त नगर्ने। यति केही भने कि तुरुन्तै मुख फर्काइहाल्ने हुन्छ नि, ए बुढीमा यस्तो गर्न पायो त भन्ने बित्तिकै श्रीमतीले झनक्क रिसाएर यसरी चिच्याएर बोल्दैन कि त्यो गरेपछि त बुढो बौलाइहाल्छन्। अनि श्रीमतीको पनि श्रीमानको दुवै पक्षको कुरा गरेको मैले, कहीँ या महिला या पुरुष म छुट्याएर त्यसरी कुरा गरेको छैन। त्यस्तो गरेको बेला रिसाएको बेला नरिसाउने, रिसाएको बेला जति सकिन्छ shut up your mouth, silence. अनि जब रिस मर्छ त्यसपछि बसेर कुरा गर्ने, तिमी अहिले त्यसरी रिसायो, मैले भन्न खोजेको कुरा यस्तो थियो, वास्तविक कुरा यस्तो थियो, यो त भएन नि भन्न भनेपछि बुढाले गल्ती गरे भए बुढाले रियलाइज गर्छ, बुढीले गरे भए गर्छ, अनि परिवार परिवार रहन्छ। मैले अमेरिकामै पनि मेरा केही मित्रहरूको थुप्रैको घरबार बिग्रेको देखेको छु, थुप्रैको डिभोर्स भएको देखेको छु, थुप्रैको चाहिँ आत्महत्याका घटनाहरू भएको देखेको छु। यी सबै कुरा सबै चाहिँ समाजलाई मैले एउटा चरित्र बनाएर, त्यो प्रवृत्ति बनाएर मैले अहिले तपाईँसँग यी कुराहरू गरेको हुँ। र श्रीमानले चाहेर मात्रै पनि घर राम्रो हुँदैन, श्रीमतीले चाहेर मात्रै पनि घर राम्रो हुँदैन। यो कुरा बुझ्नुहोस् है। श्रीमान र श्रीमती एक रथका दुई पाङ्रा भनेर जुन हामीले सानैमा पढेका थियौँ, सही कुरा हो। गाडीको एउटा चक्का एकतिरको चक्का पड्क्यो, अर्कोतिरको चक्काले मात्रै गाडी गुडाउन सक्नुहुन्छ तपाईँ? सक्नुहुन्न। परिवार ठ्याक्कै त्यही हो। कृपया श्रीमान र श्रीमतीमा हामीले चाहिँ त्यो कुरा मनन गर्नु जरुरी छ। र मैले आम रूपमा आम कहीँ कतै कसैको परिवारसँग मैले गरेका कुराहरू मिलेको भए संयोग ठानिदिनु होला। कहीँ कतै कसैको व्यक्तिगत कुरा, कुनै एउटा परिवारको कुरालाई लिएर मैले यस्ता कुरा म गर्दिनँ र मैले यस्तो बकमफुस्ते कुरा गर्नु पनि हुँदैन। मैले एउटा के भने एउटा प्रवृत्तिगत कुरा गरेको हुँ, त्यसलाई चाहिँ कहीँ कतै कसैसँग मिलेमा संयोग ठान्दिनु होला र एउटा सामाजिक, एउटा पारिवारिक, एउटा सन्देशमूलक केही कुरा गरौँ भनेर मैले यी कुराहरू जोडेको हुँ। र मैले चाहिँ एउटा चाहिँ भन्नै छुटाउन नहुने कुरा चाहिँ के छ भने, कसैले यदि हामी श्रीमान श्रीमती कहिल्यै झगडा गर्दैनौँ भनेर तपाईँहरूसँग गफ गर्छन् भने त्यसलाई चाहिँ त्यो घरमा सबभन्दा बढी झगडा हुन्छ भन्ने कुरा बुझ्नु होला। तर झगडाको प्रकार हुन्छ, अघि मैले व्याख्या गरे जस्तो सानो सामान्य कुराको अनि अलिकति अलिकति बिचको अनि माथि अलि माथि है, त अलि माथि त जानै हुँदैन। सानोतिनो झगडा भनेको कुरा सामान्य कुरा हो। सँगै बसेपछि, सँगै एउटै बेडमा भएपछि श्रीमान र श्रीमती भने त कहिले छुट्दै छुट्दैनन्। बिहे गरेपछि नमर्दासम्म नछुट्ने नि भनेपछि त त्यो बिचमा कहिलेकाहीँ एउटाले बुझेन होला, अर्काले गल्ती गर्यो होला, के होला कसो होला, त्यो सामान्य अलिअलि परेन भने त्यो श्रीमान श्रीमती पनि होइन। फेरि कसैले झगडै पर्दैन हाम्रो, केही पनि हाम्रो त अहिलेसम्म भएकै छैन। एकजना महिला हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुभयो भने हामी श्रीमान र श्रीमती त हाम्रो बिहा भएको चाहिँ 35 वर्ष भयो, अहिलेसम्म कहीँ कहिल्यै पनि नमिठो मेरो बुढोले बोलाएको छैन, हाम्रो त कहिले परेको छैन भन्नुभयो। यस्तै व्यवहारिक कुरा बसेर गर्दा गर्दै एक दिन फेरि ठ्याट्ट के छोडिदिनु भयो भने हाम्रो त कहाँ यो फलानाको कुरालाई लिएर यस्तो कुरालाई लिएर हाम्रो झन्डै डिभोर्स भयो होइन। त्यो बेला चाहिँ हामी कति करिब करिब 6 महिना हाम्रो बोलचाल बाराबार भएको थियो भन्न सक्दैनौँ। त्यस कारणले हरेक घरमा, हरेक परिवारमा, हरेक श्रीमान श्रीमतीमा, मेरो होस् तपाईँको होस्, तपाईँको जोसुकैको भए पनि सानोतिनो कुरामा कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, तर त्यो मिसअन्डरस्ट्यान्डिङलाई हामीले अन्डरस्ट्यान्डिङमा बदलेर त्यसलाई समस्या समाधान गर्नुपर्छ र त्यसरी गरियो भने राम्रो हुन्छ। र हामीले कहिल्यै पनि झगडै हुन्न, त्यसरी त्यो चाहिँ त्यो झुट कुरा बोलेर अरूलाई चाहिँ भ्रम दिने काम हामीले गर्नु हुँदैन। आजलाई यो सन्देशमूलक मैले योभन्दा अगाडि आमा र बुवाको विषयमा बनाएको थिएँ, आज चाहिँ श्रीमान र श्रीमतीको विषयमा मैले यो कुराहरू गरेँ। मैले गरेका कुराहरूमा कुनै गल्ती भएको भए म क्षमा याचना गर्छु तपाईँहरूसँग अग्रिम रूपमा। तपाईँहरूलाई यो कुरा कस्तो लाग्यो कृपया म तपाईँहरूको पनि कुरा सुन्छु। र मैले एउटा समाजमा सामाजिक एउटा मान्छे भएको कारणले समाजमा काम गर्नुपर्छ। हामीले समाजका हरेक पात्रसँग चाहिँ भेट्दा बस्दा काम गर्दा सँगै गर्दाखेरि आफ्नो परिवारमा पनि हर कुराहरूलाई हामीले प्र्याक्टिकल्ली युज गर्ने क्रममा मलाई फिडब्याक पनि जरुरी हुन्छ। कृपया तपाईँलाई यी कुराहरू सुनेपछि कस्तो लाग्यो? तपाईँलाई पनि लागेका नयाँ कुराहरू केही छन् भने तपाईँले यहाँ कमेन्टमा लेख्नुभयो भने अरूले पनि पढ्न पाउनुहुन्छ। अरूलाई पनि हामीले राम्रो कुरा सन्देश एउटा दिने काम गरौँ र चाहिँ यो सामाजिक सञ्जाललाई सामाजिक सञ्जाल बनाउने काम गरौँ, सन्देशमूलक सञ्जाल बनाउने काम गरौँ, राम्रो सञ्जाल बनाउने काम गरौँ, असामाजिक सञ्जाल बनाउने काम बन्द गरौँ। म चाहिँ यति आग्रह गर्दै जाँदा जाँदै मेरा मौलिक गीतहरू विभिन्न प्रकारका तपाईँलाई सुसूचित गर्ने, एउटा पत्रकारिताको विद्यार्थीको नाताले मैले सुसूचित गर्ने मेरो पत्रकारको धर्म निर्वाह गर्ने भिडियोहरू, त्यसै गरेर विभिन्न समसामयिक कुराहरूमा मैले युट्युबमा आउने गर्छु। र म चाहिँ एभेन्युज टेलिभिजनको अमेरिका सम्पादकको रूपमा पनि मैले संसारभरिका धेरै गतिविधिहरूलाई, म अमेरिकाको मात्रै होइन, धेरै गतिविधिहरूलाई नजिकबाट निहालेर म चाहिँ पुर्याउने काम गर्छु, सुसूचित गर्ने काम गर्छु। त्यस कारणले मसँग जोडिनु होला, मलाई तपाईँको साथी बनाउनु होला। मलाई तपाईँको साथी बन्न मन छ, त्यस कारणले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिएर मलाई चाहिँ तपाईँको साथी बनाउनु होला है त। अनि त्यसै गरेर सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक जहाँ जहाँ तपाईँहरू हुनुहुन्छ म त्यहाँ छु र मलाई चाहिँ तपाईँको साथी बनाउनु होला। हस् त, यही आग्रहका साथ आजलाई यो भिडियो अलिकति लामो भयो, तर यो भिडियोमा भनेका धेरै कुराहरू प्र्याक्टिकल कुराहरू छन् है। कृपया हरेक श्रीमान श्रीमतीले यसलाई चाहिँ एकचोटि सँगै सुनिदिनु होला। सकिन्छ भने छोराछोरीसँग पनि सँगै सुनिदिएर यसलाई चाहिँ एउटा परिवारमा राम्रो वातावरण बनाउनेतर्फ अगाडि बढिदिनु होला। हस् त, यही आग्रहका साथ बिदा हुन्छु। नमस्कार। तपाईँ हामी सबैको जय होस्।